पछि यिनै ध्रुवजी महाराजको वंशमा गएर राजा अङ्ग भए। यी अङ्गको विवाह मृत्युदेवकी छोरी सुनिथासँग भएको थियो। भनिन्छ नि, विवाह गर्दाखेरि कुल खानदान आदि सबै हेर्नु भनेर, किन काहीँ न काहीँ कतै न कतै ती सन्ततिहरू मामूलीतर्फ जाने गर्दछन्। यिनको विवाह त मृत्युदेवकी छोरीसँग भयो। यिनका घरमा एक पुत्रको जन्म भएको थियो जसको नाम थियो बेन। कहिलेकाहीँ मामला जाने गर्दथ्यो। मामला जाँदाखेरि कसलाई कसरी मार्नु पर्दछ त्यही हेरेर आउँथ्यो, अनि उसले त्यही सिकेको थियो। आएर के गर्थ्यो, आफूभन्दा शक्तिशाली व्यक्तिलाई देख्न लाग्यो भने डुङ्गो टिपेर पक्लक्क, अनि आफूभन्दा कम शक्तिशाली रहेछ भने टिपेर नालीमा हाल्नुपर्छ कि इनारमा हाल्नुपर्छ कि खोलामा फाल्नुपर्छ उसले जान्दथ्यो। यस्तो खालको स्वभाव थियो। आफ्नो पुत्रको यो स्वभावलाई सहन गर्न सकेन नि यिनले। तब घर छोडेर राज्यको कुनै कुनामा गएर एउटा गुफामा गएर लुक्न लाग्यो। यता मन्त्रीमण्डलहरू देश विदेशमा गएर खोज्न लागे, राजा हराउनु भयो भनेर, तर कहीँ पनि भेटेनन्। हाम्रो अवस्था र यिनको अवस्था उस्तै उस्तै छ, हैन? हिजो अस्ति पनि भनेको थिएँ नि मैले, भगवान कहाँ हुनुहुन्छ? हामी सबैको हृदयमा नै हुनुहुन्छ नि। तर ती भगवानलाई खोज्ने कहिले हामी प्रयत्न गर्छौँ? कहिले पनि गर्दैनौँ। भगवान खोज्न भनेर कहाँ जान्छौँ, कहाँ हो कहाँ पुग्छौँ? आफूभित्र भएका भगवानलाई त हामी कहिले खोज्ने प्रयत्नै गर्दैनौँ नि। अब यी राजा अङ्ग कहाँ लुकेका थिए? आफ्नै राज्यको एउटा गुफामा कहीँ गएर लुकेका थिए। तर मन्त्रीमण्डलहरू खोज्न चाहिँ कहाँ गए? देश विदेश गए। उस्तै उस्तै अवस्था छ। अन्ततगत्वा कहीँ पनि भेटेनन्। नभेटिसकेपछि यिनै बेनलाई राजा बनाए। राजा हुने बित्तिकै बेनले के गर्यो? सारा प्रजाहरूमा सूचना पठायो कि अब दान धर्म आदि कसैले गर्ने छैन। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचे इति न्यवारयद्धर्मं भेरीघोषेण सर्वशः। आज सारा यी कर्महरू बन्द गराइदिए। यो कुरो सन्तहरूलाई मन परेन। आएर सम्झाउन लाग्नुभयो, हे राजन, यो हजुरले के गर्दै हुनुहुन्छ? हजुरले त सत्कर्ममाथि नै रोक लगाइदिनु भयो, यो पाप कर्म हो। बेनले भन्न लाग्दछ, ठिकै छ, तिमीहरूलाई त्यति धेरै इच्छा नै छ भने एउटा काम गर, अब इन्द्रलाई स्वाहा होइन, इन्द्राय स्वाहाको ठाउँमा बेनाय स्वाहा भन, मलाई मेरो नामद्वारा हवन गर। यदि तिमीहरूलाई दानै दिनु छ भने मलाई ल्याएर देऊ, अनि पूजा नै गर्नु छ भने मेरो पूजा गर। किनभने देहे भवन्ति नृपते सर्वदेवमयो नृपः। राजाको शरीरमा 33 कोटी देवी देवताहरूको निवास हुन्छ। तिमीहरूको भगवान भनेकै मै हुँ। अनि यहीँ आफ्नो राज्यमा भगवान हुँदा हुँदै तिमीहरू जार भगवानको पूजा गर्न खोज्छौ। तिमीहरूलाई थाहा छ तिमीहरू के गर्दैछौ? वालिसा वत यूयम वा अधर्मे धर्म मानिनः ये वृत्ति दम्पतिम हित्वा जारम पतिमुपासते। घरमा श्रीमान हुँदा हुँदै जार पतिसँग जो चरित्रहीन स्त्री जाने गर्दछ, त्यस्तै यहीँ आफ्नै राज्यमा भएका भगवानलाई छोडेर तिमीहरू जार भगवानको पूजा गर्ने कुरा गर्दैछौ, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? अब त कति हो कति गाली गर्न लाग्यो। सन्तहरूलाई सह्य भएन। हन्यताम हन्यताम एष पाप प्रकृति दारुण, यो त पापको पनि पराकाष्ठा भयो। त्यसैले अब यिनलाई केही न केही गर्नु नै पर्छ। यति विचार गरेर सन्तहरूले मन्त्र उच्चारण गर्न लाग्नुभयो। बेनको गोविन्दाय नमो नमः उद्धार भयो। तर यो बेनको राज्यमा एउटा कुरा चाहिँ राम्रो थियो है, सबै नराम्रै नराम्रा भए तापनि एउटा कुरा चाहिँ राम्रो थियो। के राम्रो थियो? चोरी डकैती भने चाहिँ हुँदैन थियो। किन? ऊ आफै चोरको सरदार थियो, ताला चाबी उसैको हातमा भएपछि चोरी डकैती हुने भयो त। यति एउटा चाहिँ राम्रो थियो। यता बेनले त देह त्याग गर्यो, अब राजाविहीन राज्य बन्यो। यिनकी माता सुनिथाले यो बेनको शरीरलाई तेलमा डुबाएर राखेकी थिए, त्यसैले यिनको शरीर बिग्रेको थिएन, सडेको थिएन। अब राजा त चाहियो, के गर्ने? पुनः सन्तहरूले यही बेनको शरीरलाई मन्थन गर्न लाग्नुभयो। यसरी मन्थन गर्दाखेरि उसले गरेका ती पाप कर्महरूद्वारा रात्रिको समयमा एउटा कालो व्यक्ति निस्किन लाग्यो। अहम किम करोमि, म के गरौँ सोध्न लाग्यो सन्तहरूलाई। हे निशी, तिमी कहीँ गएर आफ्नो वंश बढाऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि त्यस स्थानलाई छोडेर त्यो निशी नाम गरेको व्यक्ति त्यहाँबाट गयो। यहीँबाट निषाद जातिको उत्पत्ति भएको भनेर भनिन्छ। पुनः मन्थन प्रारम्भ हुन लाग्यो। यसरी मन्थन प्रारम्भ हुन लागिसकेपछि उसका पिता पुर्खा आदिले गरेको सत्कर्मको प्रभावले गर्दाखेरि एउटा शङ्ख चक्र गदा पद्म आदि चिन्हले अङ्कित भएको बालकको उत्पत्ति हुन लाग्यो। इन्द्रले हतार हतार आएर अमृत पान गराउन लाग्यो औँलाद्वारा। यिनको नाम पृथु रहन गयो। यसरी भगवानले पृथुको रूपमा अवतार लिनुभएको थियो। बोलिए श्री पृथुजी महाराजको। अब बिस्तारै बिस्तारै समय बित्दै बित्दै गयो। यसरी समय बित्दै बित्दै गइसकेपछि जो बन्दीजनहरू थिए, बेनले बन्दी आदि बनाएर राखेको, उनीहरूले आएर पृथुजी महाराजको स्तुति गर्न लागे। पृथुजी महाराज भन्न लाग्नुहुन्छ, हे बन्दीजनहरू हो, कुनै कार्य गर्नुभन्दा अगाडि नै प्रशंसा नगर्नुहोस्, किनभने त्यो कार्य नहुन पनि सक्छ, त्यो राम्रो होइन। कसैले कुनै काम गर्न लागेको छ, पहिले नै प्रशंसा गरिदियो भने उसले त्यो काम गर्दैन रे के। तसर्थ प्रशंसा नगर्नुहोस्, पहिले केही गर्न दिनुहोस्। यता माता पृथ्वीले सारा बिउ बिजन अन्न पानी आदि सबै आफ्नो गर्भमा समाहित गरेकी थिए। किन? कुनै राज्यको शासक अथवा राजा पापी भयो भने त्यहाँका प्रजाहरू पनि पापिष्ट हुने गर्दछ। जब सारा प्रजाहरू पापिष्ट हुने गर्दछन् नि, तब उब्जनी आदि घट्दै जान्छ, सुक्खा पर्न लाग्दछ अनि त्यहाँ भोकमारी चल्ने गर्दछ। त्यही कारणले गर्दा आज सारा बिउ बिजन अन्न आदि सबै पृथ्वीले आफ्नो गर्भमा समाहित गरेकी थिए। पृथुजी महाराज भन्न लाग्नुहुन्छ, हे वसुधा, मेरा प्रजाहरू भोक भोकै मर्न लागिसके, यिनीहरूलाई केही न केही देऊ, सुनेको नसुने गर्ने। तब क्रोध आउन लाग्यो र भन्न लाग्नुभयो, हे वसुधे, त्वं वदिष्यामि, म तिमीलाई अब के गर्छु हेर, मेरो आज्ञाको उल्लङ्घन गरिरहेकी छौ होइन, यस्ता तरिकाले क्रोधित भएको देखेर माता वसुधा शरणमा आउन लाग्दछ र भन्न लाग्दैछन् कि म हजुरको अगाडि छु, मेरो दोहन गर्नुहोस्। पृथुजी महाराजले दोहन गरेको कारणले गर्दाखेरि यस धराको नाम पृथ्वी रहन गएको। त्योभन्दा अगाडि वसुधा भनेर पुकारा गरिन्थ्यो। यिनै पृथुजी महाराजले दोहन गर्नुभएको थियो। अब पछि पृथुजी महाराजले एक पछि अर्को गर्दै अश्वमेध यज्ञ गर्न लाग्नुभयो। 100 अश्वमेध यज्ञ पूर्ण गर्ने भनेर बारम्बार इन्द्रले आएर त्यो अश्वमेध यज्ञको घोडा हरण गरेर लिएर जान लाग्यो। तब अब त इन्द्रलाई स्वाहा भन्ने ठाउँमा इन्द्रको नै स्वाहा भन्न लाग्नु भएको थियो। त्यतिखेर यता मनोजीले रोक्न लाग्नुहुन्छ। सनकादि ऋषिमुनिहरू आएर दिव्य ज्ञान उपदेश दिन लाग्नुहुन्छ। यसरी दिव्य ज्ञान उपदेश दिन लागिसकेपछि पृथुजी महाराज भन्न लाग्नुहुन्छ, हे गुरुवर, अब हजुरहरूलाई म के दिउँ? मसँग दिने केही पनि छैन, तर पनि जो यो राज्य छ अनि राज्यमा जति पनि धन सम्पत्ति आदि छ, यहाँसम्म कि प्राण दार सुता ब्रह्मन गृहस्थ सपरिच्छदा राज्यम बलम मही कोष इति सर्वम निवेदत। यी सबै चिजहरू म हजुरहरूलाई निवेदन गर्दछु। आजबाट हजुरहरूको भयो, यहाँसम्म कि म पनि हजुरको भयो। गुरु र चेलाको सम्बन्ध कस्तो हुनुपर्दछ यहाँनिर देखाउनु भएको छ। शिष्य पनि कस्तो होस् अरे भन्दाखेरि सारा चिजहरू गुरुलाई दिनको लागि तयार होस्, तर फेरि गुरु पनि कस्तो हुनु पर्यो? शिष्यद्वारा केही पनि लिनु नपरोस्, त्यस्तो स्वभाव हुनु पर्यो। सनकादि ऋषिमुनिहरू भन्दै हुनुहुन्छ, हे राजन, तिमीले यो सबै चिजहरू हामीलाई दियो, यहाँसम्म कि तिमी पनि हाम्रा भयो। तर सुन, यो सारा धन सम्पत्ति हाम्रो भयो, आजदेखि यसको रक्षा गर्ने जिम्मा तिम्रो। तर रक्षा गर्दा गर्दै यति चाहिँ विचार गर्नु कि यी सारा चिज हाम्रा हुन्। यस्ता तरिकाले भन्न लाग्नुभयो र त्यहाँबाट जान लाग्नुभयो। यिनैको वंशमा पछि गएर राजा प्राचीन बर्हि भए। यी प्राचीन बर्हि पनि आफ्ना पिता पुर्खाहरू जस्तै सत्कर्म गर्ने गर्दथे, तर हरेक साना साना कर्महरूमा बलि आदि दिने गर्दथे। एक दिन नारदजी आएर भन्न लाग्नुभयो, हे राजन, तिमी यी साना साना कर्महरूमा बलि गरिरहेका छौ, एकचोटि माथि हेर त, कहिले आउँछौ र तिमीसँग बदला लिउँ भनेर हेरिरहेका छ। नभन्दै यसो हेर्न लागेका सारा जीवहरूले हेरिरहेका रहेछ, डराउन लाग्यो। तब दिव्य पुरञ्जन उपाख्यानद्वारा ज्ञान दिन लाग्नुहुन्छ।